ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलविचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु। समादरणीय दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। यस इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामीहरू उपस्थित भइसकेका छौँ। धार्मिक कृत्यहरू हामीले गर्दछौँ र ती कर्महरू गर्दाखेरि हामीले सर्वप्रथम धर्म भनेको के हो भन्ने कुरालाई बुझ्नु पर्दछ र आज धर्म के हो र यो धर्मका लक्षणहरू के हुन् भन्ने विषयमा आज मैले हजुरहरूलाई बताउने छु। शास्त्रमा दुई किसिमका अवस्थाहरू, कर्मका अवस्थाहरू बताइएको छ। जो कर्महरू गर्नको लागि हामीले अधिकार प्राप्त गरेका छौँ ती कर्महरू गर्यौँ भने हामीलाई धर्म हुन्छ। जुन हाम्रो लागि गर्नुपर्ने कर्महरू छन् ती कर्म गर्यौँ भने त्यसबाट धर्म प्राप्ति हुन्छ र हाम्रो लागि गर्न नहुने भनेर शास्त्रले निषेध गरिएका कर्म छन् ती कर्म गर्यौँ भने त्यसबाट पाप, दुष्कर्म प्राप्त हुन्छ। त्यसबाट हामी पाप कर्मको बाटोमा लागिरहेका हुन्छौँ। तसर्थ धर्म भनेको कुनै पनि प्राणीले अथवा कुनै पनि वस्तुले आफ्नो कर्तव्य निर्वाह गर्नु धर्म हो र शास्त्रमा धर्मका विभिन्न लक्षणहरू बताइएको छ। मानव मात्रले आफूले धार्मिक कृत्यहरू आफ्नो धर्मलाई पुरा गरेन भने त्यो मानव हुँदैन। धृतिः क्षमा दमोस्तेयं शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यमक्रोधो दशकं धर्म लक्षणम्। 10 प्रकारका धर्मका लक्षणहरू बताइएको छ। धृतिः, धृतिः भनेको धैर्यता। धर्म भनेको धारण गर्ने चिज हो। त्यो धारण गर्ने चिज जब आफूले धारण गरिँदैन भने त्यति बेला त्यो आफ्नो कर्तव्य कर्म पुरा भएको हुँदैन र हामी आफ्ना कर्तव्य कर्महरू गर्दाखेरि धैर्यवान भएर कर्म गर्नुपर्दछ। यो धैर्यता पनि धर्मका लक्षणहरूमध्ये एउटा लक्षण हो। क्षमा, क्षमा भनेको सहनशील हुनु। हामी कसैले हामीप्रति हाम्रो अगाडि कुनै व्यवहार गर्दाखेरि एक्कासी कुनै आवेग उत्पन्न गर्नु हुँदैन र कसैले अज्ञानतावश गल्ती गर्यो भने उसलाई क्षमा दिन पनि जान्नु पर्दछ, क्षमा दिनुपर्दछ। त्यो क्षमा दिनु पनि एउटा धर्म हो। तेस्रो धर्मको लक्षण दमः। दमः भनेको मनोनिग्रह। हामीले आफ्ना इन्द्रियहरूलाई, मनलाई नियन्त्रणमा राख्नु भनेको दमः हो।
हाम्रो मनले धेरै वस्तुको प्राप्तिको इच्छा गर्दछ, धेरै चाहनाहरू गर्दछ। यो मन गर्न हुने कर्ममा पनि प्रवृत्त हुन्छ, गर्न नहुने कर्ममा पनि यो मन प्रवृत्त हुन्छ। र यो कर्म गर्न हुन्छ, यो कर्म गर्न हुँदैन भन्ने कुरा छुट्याएर मात्रै मनलाई ती कर्महरूमा प्रवृत्त गराउनु पर्दछ। तसर्थ इन्द्रियहरूले हामीलाई सही अवस्थामा पनि पुर्याउन सक्छन्, गलत अवस्थामा पनि पुर्याउन सक्छन्। इन्द्रियले जे चाहना गर्छन् त्यो कर्म गर्दै गयौँ भने गलत बाटोमा पनि पुग्न सकिन्छ। तसर्थ हाम्रा इन्द्रियहरूलाई निग्रह गर्नु, नियन्त्रणमा राख्नु र विवेक पुर्याएर काम गर्नुपर्दछ। त्यसैले मनलाई नियन्त्रणमा राख्नु यो पनि एउटा धर्मको लक्षण हो। अस्तेयम, अस्तेयम भनेको चोरी नगर्नु, अरू कसैको धनमाल नलिनु। किन? यदि हामीले त्यस्तो कर्म गर्यौँ भने अरूलाई दुःख दिन्छ, त्यसले अरूको मनलाई व्यवधान उत्पन्न गरिदिन्छ। जुन हामीले आफूले कर्म गरिराखेका हुन्छौँ त्यो आफ्नो कर्मबाट अरूलाई अवरोध हुनु हुँदैन। हामीले आफ्ना कर्महरू गर्दाखेरि आत्मनः प्रतिकूलानि परेषां न समाचरेत, आफ्ना कर्महरू गरिरहँदा जुन व्यवहार, जुन कर्महरू अरूले हामीप्रति गरेको हामीलाई मन पर्दैन, त्यस्ता कर्म, त्यस्ता व्यवहारहरू अरूप्रति पनि हामीले गर्नु हुँदैन। त्यसैले अस्तेयम, अरूलाई दुःख दिने गरी अरूको धनमाल लिनु पनि नराम्रो कर्म हो। त्यसो भएर चोरी नगर्नु, अरूको धनमाल अपहरण नगर्नु धर्मको लक्षण हो। शौचम, शुद्धता। शौच भनेको शुद्ध रहनु। शुद्धता शारीरिक शुद्धता मात्रै शुद्धता हुन सक्दैन। मन, वचन र कर्म हाम्रो मानसिक शुद्धि हुनुपर्दछ। मानसिक शुद्धिले हाम्रो व्यवहारलाई शुद्ध बनाउँछ। शारीरिक शुद्ध हुनुपर्दछ र हाम्रो कर्म पनि शुद्ध भावनाले गरिएको हुनुपर्दछ। हो, यो शुद्धता पनि धर्मको लक्षण हो। हामीले मन, वचन र कर्मलाई पवित्र बनाएर कर्म गर्नु धर्म हो। इन्द्रिय निग्रह, हाम्रो व्यवहारमा हामीले गर्ने कर्महरू इन्द्रियको माध्यमबाट हामीले कर्महरू गरिराखेका हुन्छौँ। हाम्रो शरीरमा ज्ञानेन्द्रियहरू, कर्मेन्द्रियहरू छन्, जसको निर्देशन अनुसार हामीले कर्म गर्दछौँ र विवेकले ती इन्द्रियहरूलाई निग्रह गरेर उचित अनुचित ठम्याएर मात्र हामीले कर्म गर्नुपर्दछ। त्यसरी कर्म गर्यौँ भने त्यो कर्म धर्म हो। धीहि भनेको बुद्धि। जुनसुकै कर्म गर्दाखेरि पनि बुद्धिको प्रयोग गर्नुपर्दछ। त्यसो भएर बुद्धिलाई पनि धर्मको लक्षण भनेर बताइएको छ। विद्या, ज्ञान आर्जन गर्नु। जब हामीले केही पनि ज्ञान आर्जन गर्दैनौँ भने कुन कर्म सही हो, कुन कर्म गलत हो भनेर छुट्याउन सकिँदैन र जसले गर्दा अज्ञानवश गरिएका सबै कर्महरू गलत हुन सक्दछन्। त्यसैले विद्या आर्जन गर्नु, ज्ञान आर्जन गर्नु पनि धर्मको लक्षण अन्तर्गत पर्दछ। सत्यम, सत्य बोल्नु, वाणीमा सत्यता हुनुपर्दछ, हाम्रो कर्ममा सत्यता हुनुपर्दछ र सत्यवान बनेर गरेका कर्महरू धर्म हो। ती कर्मले हामीलाई धर्म प्रदान गर्दछन्। अक्रोध, दशौं धर्मका 10वटा लक्षणहरूमध्ये अक्रोध, क्रोध नगर्नु, रिस नगर्नु, कसैको व्यवहारप्रति, कसैको धनमालप्रति र कसैको उन्नति प्रगति देखेर हामीले रिसको भावना, क्रोधको, ईर्ष्याको भावना मनमा लिनु हुँदैन र सबैलाई समभावले देख्नुपर्दछ, सबैलाई समान रूपमा ग्रहण गर्नुपर्दछ। त्यसो गर्यौँ भने धर्म प्राप्ति हुन्छ, त्यो नै धर्म हो। हामीलाई विभिन्न कर्महरू हामीले गरिरहन्छौँ र ती कर्म गर्दाखेरि हाम्रा कर्महरू सही तरिकाले गऱ्यौँ भने त्यतिखेर सबै कर्मबाट धर्म प्राप्त हुन्छ। त्यसो भएर शास्त्रले धर्म प्राप्त हुने कर्म मात्रै गर्नको लागि हामीलाई अधिकार दिएको छ। पाप कर्म गर्नको लागि, निषिद्ध कर्म गर्नको लागि हामीलाई निषेध गरेको छ। तसर्थ हामीले यी धर्मका लक्षणहरूलाई बुझेर आफ्नो जीवन र व्यवहार सञ्चालन गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।